नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी मे 1 अर्थात् श्रमिक वर्गको हितको कामना गर्दै मे 1 मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ र आज हामी यसै प्रसङ्गमा केन्द्रित रहिरहेका छौँ। मंगलबार पनि विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। दिनमा काम गर्ने अवधि 8 घण्टा मात्रै हुनुपर्छ भन्ने आन्दोलन सफल भएपछि श्रमिक दिवसको सुरुवात भयो। प्राइम स्टोरीको आजको एपिसोडमा 129 वर्ष अगाडिको त्यो इतिहासतर्फ जान खोजिरहेका छौँ। सधैँ श्रमिक दिवस मनाइरहने तर श्रमिकहरूको अवस्था भने उस्तै रहिरहने हो भने यस्ता दिवस अर्थहीन हुन सक्छन्। श्रमिक दिवस मनाइरहँदा नेपालका श्रमिकहरूका समस्या के छन् त, यो हेर्नुहोस्।
सरकारले श्रमिकहरूको दैनिक ज्याला 395 रुपैयाँ तोकेको छ। मासिक तलबी मजदुरहरूको न्यूनतम ज्याला 9,900 छ। यदि काठमाडौँमा असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूको कुरा गर्ने हो भने उनीहरूको दैनिक ज्याला कम्तीमा 800 रुपैयाँ पुगेको छ। सरकारले तोकेको ज्याला 395 मात्रै भए पनि मजदुरको माग र आपूर्ति तथा बजार भावका कारण मजदुरको ज्याला बढेको छ। बजारमा चलेको दर अनुसार सरकारले मजदुरको तलब निर्धारण गर्न सकेको छैन। यद्यपि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गर्ने तयारी रहेको जानकारी दिए।
त्यो पनि फाइन्ड आउट गर्नुपर्छ, त्यो पनि पत्ता लगाउनुपर्छ। तर हरेक नेपाली स्वाभिमानपूर्वक उन्नति प्रगति गर्न बाँच्न पाउनुपर्छ र उन्नति प्रगति गर्न पाउनुपर्छ। शिक्षा आर्जन गर्ने, सुरक्षा, शिक्षा र विकास, यी चिजहरूले प्राप्त गर्नुपर्छ।
काठमाडौँ बाहेक अन्यत्र सरकारले तोकेकै ज्याला नपाउने श्रमिकहरू पनि धेरै छन्, जसले श्रमको खास मूल्य पाउँदैनन्। महिला र पुरुष श्रमिकको पनि ज्याला फरक छ। कृषि क्षेत्रका श्रमिकहरूको ज्याला पनि न्यून रहेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरहरूमा न्यूनतम ज्यालामा श्रमिक पाइँदैनन्। दैनिक ज्याला 800 कायम भएको छ। यो श्रमिकको माग र आपूर्तिको आधारमा तय भएको हो। शारीरिक श्रम गर्नुपर्ने मजदुरहरूको अभावका कारण पनि ज्याला वृद्धि भएको अनुमान गर्न गाह्रो छैन, किनभने काम गर्न सक्ने क्षमताका 40 लाख युवाहरू अहिले विदेशिएका छन्। काठमाडौँ वा प्रमुख सहरहरूमा महँगी चर्को छ, जसका कारण श्रमिकहरूको आयले आधारभूत सुविधासहितको जीवनयापन हुँदैन। दैनिक 800 कमाउने श्रमिकले महिनामा 26 दिन काम गर्दा मासिक 20,800 आय गर्छ। एक परिवारमा 4 जना हुन्छन् भन्ने मान्यता राख्ने हो भने 20,000ले तल्लो स्तरको जीवनस्तर मात्रै सम्भव देखिन्छ, किनभने काठमाडौँमा अहिले डेढा भाडा महँगो भएको छ। शिक्षा र स्वास्थ्य सेवा छोइ नसक्नु छ। मासिक 20,000 आय हुने परिवारको न्यूनतम 7-8 हजार खानामा र 7-8 हजार कोठा भाडामा खर्च हुन्छ। बाँकी रकमले शिक्षा, स्वास्थ्य, मनोरञ्जन, कपडा, अतिथि सत्कार, गाडी भाडा आदि सम्भव हुँदैन। सरकारले होइन, बजारले तोकेको श्रमिकको ज्याला पनि कम नै छ। अझ सरकारले तोकेको दैनिक 395 वा मासिक 9,900 रुपैयाँले त सहरिया जीवन असम्भव प्राय छ। अर्कोतिर धेरै श्रम गर्नु नपर्ने र काम गर्न लाज हुने समूहका श्रमिकका लागि काठमाडौँको बजारले सस्तो श्रम पनि पाएको छ। पसलहरू, ब्युटी पार्लर, रेस्टुरेन्ट आदिमा काम गर्ने श्रमिकहरूको मासिक तलब 10,000 भन्दा कम पनि हुने गरेको छ। अर्कोतिर कडा श्रम गर्नुपर्ने वा निर्माण क्षेत्रका श्रमिकहरूको ज्याला तुलनात्मक राम्रो रहेको छ। श्रमिकहरूले आय आर्जन गरेको ज्यालाको 25% रकमले चाहे जस्तो खाद्यान्न वा परिकार खरिद गर्न सक्ने शक्ति नभएसम्म ज्याला आकर्षक मान्न सकिन्न। आम्दानीको ठूलो हिस्सा अहिले पनि उपभोगमा खर्च गर्नु परिरहेको छ। नेपालका श्रमिकहरूको लागि मात्रै होइन, अर्थतन्त्रका लागि पनि यो सबैभन्दा ठूलो चुनौती हो। श्रमिकहरूले आर्जन गरेको रकमको ठूलो हिस्सा उपभोगमा खर्च हुने भएकोले बचत हुँदैन। बचत नहुँदा लगानी हुँदैन।
लगानी हुन नसक्नुको अर्थ हुन्छ पुँजी अभाव। पुँजी निर्माणका लागि पनि श्रमिकहरूको मासिक बजेट नाफामा आधारित हुनुपर्छ। तब मात्रै श्रमिक र राष्ट्रको हित हुन सक्छ। आम्दानीको सानो हिस्साले नै दैनिक उपभोग्य वस्तु वा आधारभूत आवश्यकता पूरा गर्न कम लागतमा वस्तु उत्पादन हुनुपर्छ। यसको लागि नेपालको उत्पादन क्षेत्र बढी प्रतिस्पर्धी हुनुपर्छ। प्रतिस्पर्धी बजार बनाउन सुरुमा सरकारले उत्पादकलाई उत्प्रेरित गर्नुपर्छ। बजारमा कायम रहेको एक अधिकार वा सिन्डिकेटको अन्त्य गर्दै जानुपर्छ। अर्थशास्त्रका ठूला ठूला ठेलीहरूको निष्कर्ष पनि यिनै सामान्य लाग्ने विषयहरू नै हुन्। यसकारण पनि श्रमिकहरूको हित राज्यको सुशासनले पनि निर्धारण गर्छ।
हरेक श्रमिकका लागि अनिवार्य स्वास्थ्य बीमा, अनिवार्य बचत र लगानीको प्रबन्ध, आधारभूत आवश्यकताको परिपूर्तिको ग्यारेन्टी सरकारले गर्नुपर्छ। एक श्रमिकले आर्जन गर्ने रकमको 10 होस् वा 20% उसको सामाजिक सुरक्षाका लागि अनिवार्य छुट्याउनै पर्दछ भन्ने प्रबन्ध पनि सरकारले गर्न सक्छ। सबैका लागि स्वास्थ्य बीमाको अनिवार्य प्रबन्ध गर्न सक्छ। श्रमिकका छोराछोरी पढ्ने सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गरेर पनि सरकारले सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सक्छ। कतिपय यस्ता सुधारका काम पनि छन् जुन कार्यान्वयन गर्दा सरकारले थप दायित्व वहन गरिरहनु पर्दैन। हाल रहेकै प्रणालीलाई चुस्त बनाउँदा पर्याप्त पनि हुन्छ। श्रम, श्रमिक र अर्थतन्त्रबारे थप सामग्रीसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी श्रमिक दिवसको सन्दर्भ अनि नेपालका श्रमिकहरूको अवस्थाको बारेमा केन्द्रित भइरहेका छौँ। संसारका हरेक मुलुकले श्रमिकहरूको न्यूनतम ज्याला तोक्ने गर्छ, तर श्रमिकहरूको ज्याला खासमा श्रम बजार आफैले तोक्छ। श्रम बजारमा श्रमिक बढी भए भने ज्याला सस्तो हुन्छ, श्रमिक कम भए भने ज्याला वृद्धि हुन्छ। राजधानी काठमाडौँसहित प्रमुख सहरहरूका श्रमिकहरूको दैनिक ज्याला 800 रुपैयाँ हाराहारी कायम भएको छ, जबकि सरकारले तोकेको 395 मात्रै हो। श्रम सस्तो भयो भने मानिसहरूको सामान्य काम पनि आफै गर्दैनन्, जस्तो कि सहर बजारमा घरायसी कामका लागि घरेलु श्रमिक राख्ने चलन छ। कतिपयले त बालबालिकालाई पनि काममा राखेका हुन्छन्। श्रम बजारका श्रमिकहरूको स्तर उकास्ने विधि चाहिँ के छ त? यो हेर्नुहोस्।
सङ्गठित क्षेत्र होस् वा असङ्गठित, कुनै पनि क्षेत्रमा श्रमिकहरूको सामाजिक सुरक्षाको प्रत्याभूति हुँदैन र सामान्य भन्दा बढी कमाई हुँदैन भने त्यस्तो क्षेत्रका श्रमिक सधैँ खतराकै सूचीमा पर्छन्। श्रम गरुन्जेल कमाई हुने, श्रम गर्न नसकेको दिन पेट भोको हुने क्षेत्र सबैभन्दा विषम हुन्छ। नेपाली श्रम बजारको खास विशेषता पनि यही हो। नेपाली श्रम बजारका श्रमिकहरूको आय निश्चित हुन्छ। त्यो आयले बाँच्न मात्रै पुग्छ। भविष्यका लागि बचतको कुनै प्रबन्ध हुँदैन। भविष्यका लागि लगानीको पनि कुनै व्यवस्था छैन। तर पनि श्रमिकहरू बाँच्नको लागि सङ्घर्ष गरिरहन्छन्। दैनिक 8 घण्टा काम गरेपछि बीमा, बचत, सामान्य सम्मानजनक जीवनको प्रत्याभूति हुने भएकोले नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा पुगेका छन्। शरीरमा तागत हुन्जेल कम्पनी, उद्योग वा फर्मका लागि काम गर्ने, काम गर्न नसकेको दिन खाली हात जागिरबाट हात धुनुपर्ने नियतिमा बहुसंख्यक श्रमिक छन्। यस्ता मजदुरहरूका लागि नेपालको श्रम बजार उपयुक्त होइन। यही कारण श्रम पलायनको समस्या अहिले मुलुकले बेहोरिरहेको छ। नयाँ नेपाल निर्माणको घडीमा युवा शक्ति जति सबै खाडी र मलेसियामा पसिना बगाइरहेको छ। नेपालमा पसिना बगाउँदा सम्मानजनक तलब, सामाजिक सुरक्षा, बचत वा लगानीको वातावरण बनाउन सक्ने हो भने कसैलाई पनि आफ्नो घर परिवार देश छाडेर बिरानो मुलुकमा काम गरिरहनु पर्ने अवस्था आउँदैन। श्रमिकहरूको श्रमको सम्मान गर्नुपर्छ भन्ने कामनासहित यसपटक पनि 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। श्रमको सम्मान हुनुपर्छ भन्ने सोच मात्रैले केही हुँदैन। सोचसँगै काम पनि गर्दै जाने हो भने वास्तवमै तल्लो तहका श्रमिकहरूको जीवनस्तर उकासिन सक्छ। यसका लागि सरकारले विशेष पहल लिनुपर्छ।
भाषणमा किसान मजदुर शब्द कहिले नछुटाउने मन्त्री नेताहरूले तल्लो वर्गका श्रमिकहरूको अवस्था बुझ्न जरुरी छ। 28 वर्षदेखि काठमाडौँमा भारी बोक्दै आएका धादिङका 66 वर्षीय बुद्ध बहादुरको थाप्लोले नाम्लोबाट मुक्ति कहिले पाउने हो? बुद्ध बहादुर जस्ता लाखौं मजदुरहरूले पेन्सन वा सामाजिक सुरक्षा पाउनु पर्दैन होला?
काम हुँदैन हजुर, त्यो 1-2 सय 200-400 त्यसले।
200-400 भयो। अनि त्यसले खाना पुग्छ?
अब के गर्नु त हजुर, घर बस्नु बिगाएर कटायो।
अनि खाना बस्न पुग्छ किन त्यसले गर्दा?
श्रमिकले राम्रो तलब नपाउने मात्रै होइनन्, सम्मान पनि पाउँदैनन्। काठमाडौँका ट्याक्सी चालकहरूको गुनासो त्यस्तै छ। रामेछापका 19 वर्षीय सञ्जीव गौतम सम्मान नपाएकोमा दुखी छन्। भाडाको ट्याक्सी चलाएर परिवार त धानिएको छ, तर यही शैलीमा जीवन चल्दै जाने हो भने वर्षौंसम्म पनि यस्तै नै हुन्छ। ट्याक्सी चलाउन छोडेको दिन के हुने भन्ने अनिश्चित छ। गरी खानीहरूलाई हेप्ने र सम्मान नगर्ने प्रवृत्ति देखेर सञ्जीव दुःख व्यक्त गर्छन्।
मजदुरको लागि चाहिँ अब खासै केही सरकारबाट नि केही छैन, मान्छेहरूले पनि मजदुर भने सबैले हेपाइ पनि छ। अनि यसको लागि चाहिँ अब मान्छेहरू ठुलो ठुलो धनी धनी मान्छेहरूले त्यो माथिको लागि मान्छे माथिको माथि नै छ, तर मजदुर दिवस मनाएर पनि मजदुर चाहिँ तलको तलै नै छ क्या, त्यसबाट केही छैन, त्यसको श्रमको अलिकति मूल्याङ्कन छैन।
1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरियो। विश्वका मजदुरले सो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदाताहरूलाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउन थाले। नेपालमा समेत मजदुर संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। तर श्रम संगठनले श्रमिकलाई न्याय गर्न नसकेको नेताहरू नै स्वीकार्छन्। सरकारले समयानुकूल श्रमिकको ज्याला वृद्धि गर्ने बताए पनि त्यसको वैज्ञानिक व्यवस्थापन यद्यपि हुन सकेको छैन।
अर्थतन्त्रका धेरै पक्षहरू छन्। अर्थतन्त्र चलायमान बनाइराख्ने एक पक्ष श्रम बजार पनि हो। श्रम बजारमा दक्ष जनशक्ति यदि साँच्चै छन् भने त्यो क्षेत्रको अर्थतन्त्र शक्तिशाली हुन्छ। श्रम शक्ति दक्ष छैन भने श्रमिकको ज्याला पनि कम हुन्छ। श्रमिकको ज्यालालाई माग र आपूर्तिले पनि प्रभाव पार्छ। श्रमिकको जीवनस्तर उकास्न सरकारले केही सुधारका कामहरू भने अवश्य पनि गर्न सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।